पछिल्लो समय सामाजिक सञ्जाल तातिएको विषय, यहाँहरू सबै दर्शकवृन्दहरूलाई थाहै भएको विषय, कलाकार भर्सेस अभियन्ता अहिले निकै नै सामाजिक सञ्जालमा छरपष्ट देखिन्छ। यसै विषयमा कुरा गर्नका लागि आज हामीसँग हुनुहुन्छ चर्चित कलाकार सुभाष घिसिङ, अर्थात् यहाँहरू सबैले चिन्नुभएका व्यक्तित्व सुन मान्छे। पक्कै पनि यहाँलाई स्वागत छ।
धन्यवाद, सम्पूर्ण मिडियाको भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, कला क्षेत्रमा जोडिनु भएको छ र कलासँग सम्बन्धित विषय अलिकति विवादित विषय बनेकोले हामीले यहाँलाई जोड्न चाह्यौँ।
भन,
जस्तो किशोर खतिवडा, लक्ष्मी गदाल र सृजना वाग्ले बिचको जुन द्वन्द्व छ नि, त्यो द्वन्द्वले यहाँसम्म रूप लियो कि घरमा गएर आक्रमण गर्नुपर्ने, त्यसपछि प्रहरी हिरासतमा जानुपर्ने, लगभग लगभग विवादको त्यो जरोसम्म पुग्यो। यहाँले कसरी हेर्नुभएको छ यो विषयलाई?
यो चाहिँ लक्ष्मी बहिनीको धेरै गलत छ, किनभने ऊ बच्चा होइन होइन।
हजुर
अब अरूले बेहुली बन भन्दा बेहुली बन्ने होइन, अब अरूले चाहिँ बिहा गर भन्दा बिहा गर्ने, ऊ बच्चा होइन।
हजुर
सुरुवात त लक्ष्मी बहिनीले गराएको हो होइन।
हजुर
सरासर गलत चाहिँ म त्यहाँबाट देख्छु। त्यसरी गलत गरिसकेपछि हाम्रो किशोर खतिवडा पनि मुछिएको हो होइन।
हजुर
र त्यति त भयो भयो, उहाँहरूको मिलन भइसकेको थियो, मैले हेरिसकेको थिएँ थोरै तिनो होइन।
हजुर हजुर
र त्यसपछि फेरि हाम्रो चाहिँ अधिकार कर्मी भन्ने एउटा चाहिँ डन दादा बनेर आएर चाहिँ त्यहाँ अर्काको घरमा दैलो तोडफोड गरेर कालो मोसो लगाउने काम पनि भयो होइन।
हजुर हजुर।
तर हाम्रो के भन्छ लक्ष्मी होइन त,
कालो मोसो दल्ने सृजना वाग्ले।
सृजना लक्ष्मी चाहिँ कुरा खाने भयो।
हजुर
तर लक्ष्मीको पनि मुटु चाहिँ रहन्छ जस्तो मलाई लाग्यो, किनभने आफ्नो घरभित्र त्यसरी छिरिसकेपछि उसले त ठोक्नु सक्नु पर्थ्यो नि होइन, गोद्नु सक्नु पर्थ्यो नि।
हजुर हजुर
जे छ तरकारी काट्ने चक्कु छ चक्कु हानिदिने, खुकुरी छ खुकुरी हानिदिएको भए हुन्थ्यो कि मेरो विचारमा चाहिँ।
हजुर।
किनभने मलाई खतरा हुन्छ भने मैले पनि हान्छु कि रक्षाको लागि।
आत्मरक्षाको लागि। हजुर
किन उसले कानुन थाहा भएन नि त, उसले कानुनलाई त उ गरेर आयो नि त्यो, उसले होइन के भन्छ अधिकार कर्मीले, उसले कानुन मिच्छ भने सृजना वाग्लेले उसले मिच्छ भने उसले हान्नु हुँदैन, हान्नु पर्थ्यो कि।
हजुर हजुर। सृजना वाग्लेले। हजुर हजुर हजुर।
त्यो चाहिँ अलिकति मलाई दुःख लाग्यो, त्यति हो।
जस्तो पहिला तपाईँले जुन लक्ष्मी गदालले गलत गरेको हो भनिराख्दाखेरि फेरि सृजना वाग्लेलाई चाहिँ हान्नु पर्थ्यो भन्ने प्रसङ्ग अलिकति नमिलेको हो कि कता कता जस्तो लाग्यो।
होइन, झगडाको बिउ त लक्ष्मी नै भयो, के अरे नै भयो नि त।
हजुर
किनभने बच्चा होइन, मैले भने नि बेहुली बनभन्दा बेहुली बन्ने, त्यसपछि अब के के नाटक गर्नु लाउने, अब किशोर खतिवडाले 10 लाख माग गर, अब तँलाई 8 लाख रुपियाँ म 2 लाख खान्छु भनेर पनि भनेको रहेछ कुरा बुझ्दाखेरि होइन।
हजुर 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 हजुर
ऊ बच्चा होइन नि त, किन अर्काको कुरा सुन्नु।
हजुर।
झगडाको बिउ त लक्ष्मी नै हो क्या सुरुवात चाहिँ। तर मिलिसकेको थियो, मिल्दा पनि पछि आएर चाहिँ त्यो गुन्डागर्दी शैलीमा अर्काको घरमा ढोकै तोडफोड गरेर त्यसरी चाहिँ हस्तक्षेप गर्नु भनेको चाहिँ राम्रो होइन कि।
भनेपछि तपाईँले जुन कुरा भनिराख्नु भएको छ, सृजना वाग्लेले हरेक सुरुवातदेखि नै यो नाटकको प्रपञ्च रचिरहेकै हो भनेर भन्नुहुन्छ तपाईँ।
एकदमै नाटकै रचेको हो, किनभने उसले नै बनाएको रहेछ भनौँ न, एउटा चाहिँ फिल्मी स्टाइलमा भनौँ न, एउटा कथावस्तु जोड्याएर रहेछ उसले भनौँ न, कला सिकाइदिएको हो।
हजुर। कलाकारलाई कला सिकाइदिएको हो। हजुर
बिचरा किशोर खतिवडाको त कुनै गल्ती नै म देख्दिनँ, किनभने उसले त अजात पनि भनेको छैन, सानो जात पनि भनेको छैन, तँ यस्तो पनि भनेको छैन।
हजुर हजुर
केटीले जे जे भने त्यही कुरामा हिँडिरहेछ, मानिरहेछ होइन।
हजुर।
किशोर खतिवडालाई त म त धन्यवादै भन्न चाहन्छु।
के कारणले धन्यवाद भन्न चाहनुहुन्छ, जबकि यो विवादमा यसरी मुछिसकेपछि, लिभिङ टुगेदरमा बसेर विवाद बनाइसकेपछि अनि यत्रो सामाजिक सञ्जाल अथवा भनौँ न सामाजिक रूपमा यिनीहरू चाहिँ सँगै यसरी बस्न लायक छैनन्, सामाजिक विकृति यिनीहरूले सिर्जना गरे भनेर सामाजिक सञ्जालमा आइराख्दाखेरि तपाईँले ठिक भनिराख्नु भएको छ।
होइन, म जस्तोलाई परेको भए मेरो यत्रो बेइज्जत भइसक्यो होइन, त मसँग हुँदैन भनेर म भनिदिन्थेँ, सिधै केटीलाई त्यही भनिदिन्थेँ कि, किनभने यो त यो दुनियाँ हँसाउने काम भयो नि त, हो कि न।
हजुर हजुर।
जे थियो उनीहरूको सम्बन्ध थियो, ठिक थियो, यो त पुरा चाहिँ अब भाइरलै भयो नि त, यो दुनियाँले देख्यो होइन नौटङ्की नाटक। त्यो भएर चाहिँ नि म यदि त्यो ठाउँमा भए त म त केटीलाई नै म हटाइदिन्थेँ कि, मबाटै हटाइदिन्थेँ म त्यस्तो खालको केस गर्नलाई त।
भनेपछि उहाँहरू जुन व्यवहार दुर्व्यवहार भनिएको छ त्यो व्यवहार गरेर पक्राउ परिसक्नु भएको छ अहिले। लगत्तै छुट्टै पनि हुनुहुन्छ भन्ने सूचना पनि आएको छ। आज भोलिमै छुट्टै हुनुहुन्छ। उहाँहरूलाई सामान्य एउटा दुर्व्यवहारको केस चलाइएर सिडिओ कार्यालयबाट उहाँहरूलाई छुटाइदिएछ भनेर भन्ने सूचनाहरू आइरहेको छ। के भन्नुहुन्छ?
अब यो चाहिँ अब कानुनले गर्नुपर्ने कुरा हो होइन।
हजुर
अब कानुनले नै गर्दैन, मैले भनेको पनि छु, हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु।
हजुर
जसको पैसा छ, जसको पावर छ, त्यो चाहिँ त्यसलाई चाहिँ कानुनै नलाग्ने, यो चाहिँ अलिकति दुःखको कुरा छ होइन।
हजुर
एकदम कडाभन्दा कडा कारबाही हुनु पऱ्यो। अर्को कुरो किन चाहिँ अर्काको घरमा आएर कालो मोसो दल्नु भन्ने कुरो ठुलो हो होइन।
हजुर
अब त्यो भएर चाहिँ अर्काको घरमा तोडफोड गर्ने, कुट्ने, अब मैले हेरेको थिएँ त्यो हेलमेट सेलमेट लाएर चाहिँ एकदम सेफ्टी तरिकाले आएको महिलाहरू पनि थियो होइन।
हजुर हजुर।
तिनीहरूलाई चाहिँ रामधुलाई नपुगेको हो, एकदम देखाएको हो।
गुन्डागर्दी शैलीमै आएको हो, दादागिरी देखाएकै हो भन्नुहुन्छ?
त्यो अनुसारले चाहिँ लक्ष्मी बहिनीले चाहिँ जेले भेट्छ त्यसले हानेर त्यसको टाउको साउको फुटाइदिएको भए हुन्थ्यो मेरो विचारमा चाहिँ। त्यति यदि मलाई चाहिँ परेको भए सायद त्यो बाँच्ने थिएन, म जेलै जान्थेँ, त्यही हो मेरो भनाइ।
हजुर। आत्मरक्षाको लागि उहाँले जुन हतियार थियो अगाडि त्यो उठाउनुपर्छ भन्नु।
उठाउनु पर्थ्यो, हान्नु पर्थ्यो कि, अनि मजा आउँथ्यो क्या त्यहाँबाट चाहिँ।
जस्तो किशोर खतिवडा चाहिँ किन यसमा दुधले नुहाएको जस्तो भनिराख्नु भएको छ, केही छ त्यस्तो रिजन तपाईँले थाहा पाएको?
अब त्यस्तो किशोर खतिवडाको चाहिँ स्वार्थ मैले देखिनँ कि, एकदम चाहिँ भनौँ न यत्रो चाहिँ बेइज्जत मेरो भइसक्यो, अब मसँग तँ हुँदैनस्, तँ जा, अब तँसँग मेरो सम्बन्धै छैन भनेर किशोर खतिवडाले कहिले पनि भनेन कि मैले हेर्दा चाहिँ।
हजुर हजुर। भनेपछि स्पष्ट रूपमा लक्ष्मी गदाल र सृजना वाग्लेको जुन प्लानिङ थियो त्यो प्लानिङ फेल भएको भन्नुहुन्छ तपाईँ?
प्लानिङ चाहिँ एकदम फेल भएकै हो। अब जुन त्यो बेहुली भएर बसिसकेपछि जुन नाटक गरिएको थियो नि, त्यो नाटक अनुसारले पैसा यिनीहरूले चाहिँ पाएको भए सायद अझै पनि यिनीहरूको चाहिँ सम्बन्ध रहन्थ्यो होला।
हजुर हजुर
बिचमा टुट्यो कि यिनीहरूको सम्बन्ध, अब सम्बन्ध छैन, कुरा फ्ल्याक्स भयो होइन, भइसकेपछि ठुलो रूप लियो कि यसले।
हजुर हजुर।
हुँदा हुँदा अब तोडफोड भयो, हानाहान भयो, के के भयो, मैले भिडियो पनि हेरिरहेको थिएँ होइन।
त्यो सम्बन्ध जब बिग्रियो नि तब त्यसपछि हात हालाहालमा स्थितिमा पुग्यो र त्यो आक्रोश सृजना वाग्लेले सहन सकिनन् र उनको घरमै गएर आक्रमण गरेको हो।
एकदमै हो त्यो त, किनभने उसको त बेइज्जत भयो नि त।
हजुर
एउटा महिला अधिकार कर्मी जस्तो मान्छेले त्यसरी चाहिँ गुन्डागर्दी शैलीमा मान्छे जम्मा गरेर लगेर अर्काको घरमा चाहिँ तोडफोड गर्नु भनेको कुरो त डेन्जरै हो नि त होइन।
हजुर
त्यो भएर पनि यो कुरो चाहिँ अलिकति गन्डागोल भएको हो होइन।
हजुर
अब उसको बेइज्जत भयो, उसले बेइज्जत भइसकेपछि उसले चाहिँ अलिकति दादागिरी रूप देखायो होइन, भएकै यति हो।
हजुर। म गलत छुइनँ भन्ने हिसाबले देखाउनको लागि मात्रै गरिएको हो।
एकदम पानीमाथिको ओभानो भने जस्तो चोखो बन्नु मात्रै खोजे हो क्या त्यो हामी चाहिँ एकदमै हामीले हेर्दाखेरि एकदमै।
हजुर। सृजना वाग्ले पनि जुन जातीय रूप दिएको छ पछिल्लो समय, यो चाहिँ अलिकति जातीय दुर्घटनातर्फ पनि जाने लगभग सङ्केत देखाइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
म चाहिँ अब पर्नेलाई पर्ला हो, म त अनिवार्य जहिले पनि म यही भन्ने गर्छु होइन।
हजुर
दुई जात हुन्छ, केटा र केटी मात्रै, छोरा र छोरी मात्रै।
हजुर हजुर।
तर को दमाई, को कामी, को सार्की, को बाहुन इत्यादि, को लिम्बू, को राई भन्ने विषयमा चाहिँ म चाहिँ कहिले पनि उ गर्दिनँ,
यो बहसको विषय मान्नुहुन्न तपाईँ?
मान्दै मान्दिनँ। म सबै समान व्यवहार गर्ने मान्छे हो म।
भनेपछि जुन हिसाबले त्यहाँ कुरा उठेका छन् ती चाहिँ एकदम नाजायज कुरा हुन्।
एकदम नाजायज कुरा हो मेरो लागि चाहिँ।
सृजना वाग्लेले उठाएका कुरा पनि नाजायज हुन्, त्यसपछि लक्ष्मी गदालले उठाएका कुरा पनि नाजायज नै हुन् भन्नुहुन्छ।
एकदमै एकदम दुईजनाको यो कुरा नमिलिसकेपछि यो भण्डाफोर भएको हो होइन।
हजुर
तर दुईजना मिलुन्जेलसम्म राम्रो थियो।
हजुर
जब यिनीहरूको कुरा नमिल्दै गइसकेपछि मलाई यसरी चाहिँ अधिकार कर्मीले मलाई बेहुली बनाउन लगाएको हो, मलाई फकाएको हो, म यसरी बेहुली बनिदिएको हो भन्ने कुरा पनि मैले इन्टरभ्यूमै हेरेको थिएँ होइन।
हजुर हजुर।
त्यो भएर चाहिँ यिनीहरूको चाहिँ अब के अरे हाम्रो अधिकार कर्मीको बेइज्जत भइसकेपछि अनि अधिकार कर्मीले चाहिँ गुन्डागर्दी शैलीमा मान्छे जम्मा गरेर लगेर तोडफोड गरेको चाहिँ मैले देखेँ हो।
यो 10 लाखको डिल भनेको त्यसो भए लगभग साँचो हो भन्ने मान्नुहुन्छ तपाईँ?
साँचो हो, एकदमै साँचो हो त्यो चाहिँ मेरो विचारमा चाहिँ।
यसलाई पुष्टि गर्न सकिन्छ कतैबाट?
अब पुष्टि नै त नभनौँ, हामीले जति सरसर्ती हेर्दाखेरि देखिन्छ नि, कुराहरू सुनिन्छ नि, त्यो अनुसारले हो गर्दाखेरि चाहिँ म भन्न चाहन्छु यो चाहिँ सरसर्ती चाहिँ उसले माग गरेकै हो।
हजुर। लक्ष्मी गदाल र सृजना वाग्लेले 10 लाखको डिल गरे किशोर खतिवडासँग, त्यसपछि त्यो कुरो चाहिँ मा चाहिँ 2 लाख रुपियाँ चाहिँ सृजना वाग्लेले अफर गरेको, त्यसपछि किशोर खतिवडाबाट 10 लाख रुपियाँ नझर्ने देखिसकेपछि उनीहरू आफैमा पनि द्वन्द्व गरेर चाहिँ यो अहिलेको स्थितिसम्म आएको भन्नुहुन्छ।
हो हो, किनभने अब यो नायकै हो होइन, हिरै हो, 10 लाख रुपियाँ ल्याउनलाई कुनै गाह्रो हुँदैन।
हजुर हजुर
हामी चाहिँ भागबन्डा गरेर खाने भन्ने सरसल्लाह यिनीहरूको थियो।
हजुर
अब लास्टमा गएर यिनीहरूको काचाकुचो के के यसरी मलाई फकायो, यसरी मलाई बेहुली बनायो भनेर चाहिँ लक्ष्मी बहिनीले भनेको सुनेको थिएँ होइन।
हजुर।
त्यसपछि यो गन्डगोल भएको हो।
फेरि एकाएक द्वन्द्व भइरहेका दुईजना लक्ष्मी गदाल र किशोर खतिवडा एकाएक मिल्नुको पछाडि चाहिँ के कारण थियो होला जस्तो लाग्छ?
पहिला मिल्नु चाहिँ
हजुर। जब मिले नि, केस सेलाइसकेको थियो भन्ने स्थितिमा जब पुग्यो नि, त्यो एकाएक कसरी मिले होला त उनीहरू?
अब यो एकाएक कसरी मिल्यो त्यो चाहिँ मलाई पनि राम्रोसँग जानकारी भएन होइन।
हजुर
तर मिलिसकेको थियो, मलाई पनि थाहा थियो। तर पछि गएर चाहिँ यो कुरा उब्जिनुको कारण लक्ष्मीले चाहिँ अलिकति मिडियामा बोलिदिएको थियो।
हजुर
मलाई यसरी फकाएको, मैले कुनै गल्ती गरेको छुइनँ, यसरी म जानु हुने थिएन होइन, आज यस्तो होला भनेर मैले सोचेको थिइनँ भनेर किशोर खतिवडासँग कुरा भइरहेको थियो, मैले हेरिरहेको थिएँ होइन।
हजुर हजुर,
त्यो विषयले लिएर चाहिँ अनि हाम्रो अधिकारकर्मी चम्केर चाहिँ यो घटना घटाए जस्तो लाग्छ मलाई।
त्यही त किशोर अधिक खतिवडासँग जब लक्ष्मी कदाल मिल्न पुगिन्, मिल्न पुगिसकेपछि अब चाहिँ सृजना वाग्लेलाई नै सिद्ध्याउनुपर्छ भनेर लागेको भन्नेसम्म हल्ला छ क्या?
यो त मार्ने हिसाबमै आएको जस्तो पनि लाग्यो मलाई, किनभने त्यो बाटोमा प्रहरीको छेउमा पनि निकै हातपात भइरहेको थियो होइन, र अब रुममा त अगाडि नै भइसकेको रहेछ।
हजुर हजुर,
अब मेरो यत्रो बेइज्जत नै भयो, अब बेइज्जत भइसकेपछि मैले चाहिँ अब यसलाई मार्छु भन्ने हिसाबले पनि आएको हो कि जस्तो पनि मलाई लाग्यो, दलबलसहित नै आएको हो।
दलबल बोकेरै आएको। जसरी सृजना वाग्लेसँग अरू पनि केही व्यक्तिहरू आएका थिए, उनीहरू अहिले पक्राउ परेका छैनन् होइन, पर्दा पछाडि नै छन् अहिले। ती व्यक्तिहरूले पनि एउटा अराजक शैली देखाइएको भनेर त्यो भिडियोमा देखिएको छ। अब ती व्यक्तिहरू चाहिँ पक्राउ पर्नुपर्छ या पर्दैन, अथवा सृजना वाग्ले मुख्य दोषी भएकोले उनीलाई कारवाही गर्दा पुग्छ, के भन्नुहुन्छ?
होइन, जति पनि जानेछ सबैलाई कारबाही चाहिँ हुनैपर्छ, किनभने सृजना वाग्ले त भइहाल्यो होइन, अब सँगसँगै कतिजना गएको छ उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ।
हजुर
अब कति वर्ष जेल हो, कति वर्ष कति धर के अरे उयो गर्ने हो होइन, त्यसको चाहिँ एकदम चाहिँ हाम्रो नेपालको कानुनले फेरि पनि यस्तो घटनाहरू नदोहोरिने गरी चाहिँ गर्नु पर्यो मेरो विचारमा चाहिँ।
हजुर, मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ। जस्तो तपाईँ एउटा चर्चित कलाकार, कथाको लागि कलाको लागि अथवा चलचित्रको लागि राम्रो कथा बनेको हो अहिले यो घटना।
त्यो त एकदमै सेम यो कथावस्तु नै भयो क्या, सुरुवातबाट हेर्दै जाने र अहिले भएको घटना हेर्ने भए यो एउटा चलचित्रमा भन्दा कम छैन जस्तो लाग्छ मलाई।
हजुर, हलिउडभन्दा राम्रो कथा बन्यो यसमा,
आइ खतरा भएको छ, खतरा यो
अन्तर्राष्ट्रिय स्तरको कथा बन्यो, किशोर खतिवडाले कथा बनाइदिए, कलाकार हुँ म भन्ने कुरो प्रस्तुत गरिदिए।
एकदमै बनाइदियो एकदमै।
डिमान्ड अहिले किशोर खतिवडाको कला क्षेत्रमा निकै नै बढेको छ पछिल्लो समय। जब यो विवाद आयो नि, फेरि पनि चर्चामा आयो किशोर खतिवडा भनेर धेरैले अब मेरो फिल्मको हिरो किशोर खतिवडा भनिरहेका छन्। कतै यो त्यो हाइलाइट हुने प्रपञ्च मात्रै थिएन किशोर खतिवडा, त्यो पनि प्रश्न उब्जिरहेको छ बजारमा।
अब यो हामीले सरसर्ती हेर्दा चाहिँ जहाँसम्म लाग्छ यत्रो घटना हुँदाखेरि त्यतिसम्म भाइरल हुनुलाई र अब फेरि चाहिँ हिरै हुनुलाई चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन होइन, मेरो विचारमा चाहिँ।
हजुर
अब भित्रभित्र उनीहरूको चाहिँ नि म गोदे जस्तो गर्छु, तँ रोए जस्तो गर्छु भनेर सेटिङ मिलाएको छ भने त्यो भगवान् जाने त्यो कुरा चाहिँ।
हजुर, त्यही त, लगभग पछिल्लो समय अलिकति सेलाइसकेको हिरो होइन, पछि पहिला चर्चित व्यक्तित्व पछि सेलाइसकेको भएपछि अब एउटा मार्केटमा चाहिँ एउटा ट्रेन्डिङमा किवर्ड आएन भने त्यो मान्छे चाहिँ फेरि अगाडि बढ्दैन भन्ने हिसाबले अहिले अलिकति ट्रेन्डिङ किवर्ड बनाउन खोज्या हो कि किशोर खतिवडाले, कता कता त्यो पनि हल्ला छ क्या?
मलाई जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ त्यो चाहिँ होइन होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने यत्रो घटना देखियो नि त होइन।
हजुर हजुर, घटनाको पछाडि जे राज भए पनि आखिरमा सत्य जे बाहिर देखियो त्यही नै हो भन्नुहुन्छ।
म त्यही भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण मिडियाको भाइहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु।